योग के हो, योगको सार्थकता के छ, आधुनिक समाज र योगको बीचमा जोड के हुन सक्छ र योगले के के गर्न सक्छ, यी विषयहरूमा हामी अलि गहन चर्चा प्रारम्भ गर्छौँ। योग हो आफूभन्दा कुनै विराट इकाइसँगको जोड। जस्तो शरीर छ, शरीरलाई लगेर विचारसँग जोड्नुहोस्, विचारलाई भावनासँग जोड्नुहोस्, भावनालाई भित्रको चेतनासँग जोड्नुहोस्, चेतनालाई परम चेतना वा परमात्मासँग जोड्नुहोस्, यो योग हो। त्यसकारणले योग चाहिँ जोडको प्रक्रिया हो, कुनै एउटा स्थिति होइन, एउटा प्रक्रिया हो जहाँ म सबै विराटतासँग जोडिँदै जान्छु। अहिले मेरो जीवनमा रोग होला, अशान्ति होला, तनाव होला, चिन्ता होला, कार्यमा असफलता होला, आर्थिक समस्याहरू होलान्, सामाजिक समस्या होलान्, भावनात्मक समस्या होलान्, राजनीतिक समस्याहरू समाजमा होलान्। यी सबै समस्याहरूको समाधानको केन्द्रीय विज्ञानको रूपमा हाम्रा मनीषीहरूले योगलाई विकास गरे। त्यसकारणले तपाईसँग समस्या जेसुकै होस्, जुनसुकै प्रकारको समस्या होस्, योगसँग त्यसको समाधान हुन्छ नै, जस्तोसुकै समस्या होस्। त्यसकारणले अर्को ढङ्गले बुझ्न सकिन्छ कि आफ्ना समस्याहरूको आजको स्थितिबाट समाधानको स्थितितिर जानु नै योग हो। त्यसकारणले महर्षि पतञ्जलिले दिएको परिभाषामा योगको, अष्टाङ्ग योगको अन्तिम उपलब्धि समाधि हो। योगा समाधौ, समाधि भनेको समाधान हो जीवनको। त्यसकारणले सबै कुराको समाधान योगको माध्यमबाट पाइन्छ। अर्को ढङ्गले हेर्नुभयो भने योग चाहिँ दुःख मुक्तिको विज्ञान हो। जस्तासुकै दुःखहरू होलान् जीवनमा, ती सबै दुःख मुक्तिको बाटो योगमा पाउनुहुन्छ। अब योगले कसरी काम गर्छ, आजका लागि सान्दर्भिक हुन्छ कि हुँदैन? योग सबैका लागि, सधैँका लागि। योगले यो बालक हो यसलाई मिल्दैन भन्दैन, यो जवान हो अथवा यो वृद्ध हो, यो रोगी हो अथवा यो हतारमा छ यसलाई मिल्दैन भन्दैन। योग सबैका लागि हो र सधैँका लागि हो। अब म कुन लक्ष्यका साथ योगको अभ्यास प्रारम्भ गर्दैछु आफ्नो ढङ्गले हेर्ने। यदि शारीरिक समस्याहरूसँग लड्ने वा शरीरमा भएका रोगहरूलाई ठिक पार्ने मात्रै लक्ष्य हो भने योग मूलतः आसन र प्राणायाममा सीमित हुन्छ। तर यदि गहिरो मनको अशान्तिलाई पनि हटाउने विचार छ भने तपाईँ ध्यानमा पनि जानुपर्छ। अझ गहिरो भित्र गएर परमात्मासँगको एकत्व अनुभव गर्ने विचार छ भने तपाईँले समाधिका अभ्यासहरू गर्न सुरु गर्नुपर्छ। यी सबै योगका अङ्ग हुन्। त्यो मात्रै नभएर यदि तपाईँ चाहिँ म नेपाली हुँ र नेपाली चाहिँ जन्मिँदै योगी हुन्छ, त्यसकारणले म योगी हुँ, सारा संसारलाई म योग फैलाउँछु भन्ने भाव छ भने योगले तपाईँलाई फैलाउने, आफू फैलिने र आर्थिक समृद्धि हासिल गर्ने बाटो पनि खोलिदिन्छ। त्यसकारणले तपाईँ आफ्नो लक्ष्य हेर्नुहोस्, किन योग प्रारम्भ गर्दै हुनुहुन्छ, र तपाईँका कुनै पनि लक्ष्यका लागि योगका विधिहरू उपलब्ध हुन्छन्। आधुनिक समाजमा योग सान्दर्भिक छ कि छैन? वास्तवमा योग चाहिँ भौतिक विकास होस् कि नहोस्, शारीरिक स्वास्थ्य जस्तो सुकै होस्, विज्ञानको विकास होस् कि नहोस्, शान्ति होस् कि तनाव होस्, म स्वस्थ हुँ कि रोगी हुँ, त्यो सबैका लागि सधैँका लागि हो। त योग चाहिँ सर्वकालिक हो, किनभने म शारीरिक रूपमा स्वस्थ रहेर पनि त मलाई ब्रह्मज्ञान नभएको हुनसक्छ। योग ब्रह्मज्ञानको पनि विज्ञान हो, ब्रह्मज्ञान पनि यही बाटोबाट आउँछ। म को हुँ भन्ने मैले चिनेको छैन, योगले म को हुँ भन्ने पनि चिनाउँछ, तर नझुक्किने होला, आसनले चिनाउँछ, मैले भनिरहेको छैन। आसनले सबै कुरा चिनाउँदैन। आसनको आसनको चाहिँ योग आसनको दायरा सीमित हुन्छ। तर दुर्भाग्यवश आज योग भन्ने बित्तिकै योगासन भन्ने बुझ्ने गरिएको छ। त्यसकारणले त्यहाँ नअड्क्यौँ। विराट तत्त्व हो योग। त्यो विराटतालाई आफूमा बिस्तारै बिस्तारै समावेश गर्ने, एकाकार गर्ने प्रयास गरौँ। मानिस जतिसुकै धन सम्पदा भए पनि, जतिसुकै भौतिक, आर्थिक, राजनीतिक प्रगति गरे पनि आजभन्दा दुखी आजभन्दा पहिले कहिले पनि थिएन। विश्व स्वास्थ्य सङ्गठनले भन्छ कि विश्वका एक तिहाईभन्दा बढी जनसङ्ख्या चरम अशान्तिमा छ, चरम अराजकता र गहन तनावमा छ। त्यसको समाधान के हो? औषधि। औषधि समाधान होइन, किनभने तपाईँको मनको गहिराईसम्म कुनै पनि औषधि पुग्दैन। अझ तपाईँको चेतनामा त भौतिक विज्ञान अबको 20,000 वर्षपछि पनि पुग्दैन, कहिल्यै पनि पुग्दैन भौतिक विज्ञान। त बाहिर जतिसुकै प्रगति होस्, मेडिकल साइन्सले जतिसुकै प्रगति गरोस्, आर्थिक प्रगति जतिसुकै होस्, हामी चाहिँ एकदम संसारको सबभन्दा सम्पन्न देश भयौँ भने त्यतिखेर सबभन्दा बढी योगका विधाहरू चाहिने ठाउँमा पुग्छौँ। किनभने आज त हामीलाई धन भए सबै हुन्थ्यो कि भन्ठानेका थियौँ, हाम्रो भ्रम छ। यो चाहिँ गरिबको भ्रम हो। धनीको भ्रम टुटिसकेको हुन्छ, किनभने उसले पाउँछ कि धन भइकन पनि मलाई त केही पनि छैन, आफू त भित्र खाली खाली छु। तर निर्धनको एउटा भ्रम हुन्छ, धन भए सबै कुरा आउला कि भन्ने भ्रम हुन्छ। त्यसकारणले धन आर्जन गरेर भ्रम टुट्न सक्छ, धेरैको टुट्दैन। धेरै त त्यही धनलाई नै सबै कुरा हो भनेर धनको पाले बनेर बस्ने काम गर्छ। तर आज होस् या 100 वर्षपछि होस् वा 1000 वर्षपछि होस्, योगका विज्ञान र विधिहरू तपाईँ धनी भए पनि गरिब भए पनि, तपाईँ शिक्षित भए पनि अशिक्षित भए पनि, तपाईँ रोगी निरोगी जस्तो हुनुहुन्छ, त्यसमा सबैमा काम लाग्ने प्रकारका हुन्छन्। र भित्रको आन्तरिक प्रगति कुनै पनि बाहिरको विज्ञानले गर्न सक्दैन। वास्तवमा योगको ठुलो परिभाषाले हेर्नुभयो भने भौतिक विज्ञान यो चाहिँ यी जति पनि यो कृत्रिम बुद्धिमत्ता एआईमा भएका प्रगतिहरू हुन्छन्, यिनीहरू सबै योगका साना अंश हुन्। किनभने यिनले चाहिँ हामीलाई सुविधाहरूसँग जोडिदिन्छन्। कुनै पनि प्रकारको जोड योग हो। भौतिक विज्ञानले के गर्छ, चिकित्सा विज्ञानले के गर्छ, सुविधासँग जोडिदिन्छ मलाई, तर शान्तिसँग जोडिदिन कसैले पनि सक्दैन। तपाईँभित्रको आनन्द, तपाईँभित्रको प्रेमसँग जोडिदिन कसैले पनि सक्दैन। आजभन्दा करोडौँ वर्षपछि पनि तपाईँलाई प्रेम नाम गरेको ट्याब्लेट खाएर सबैसँग प्रेममा पर्ने दिन कहिले पनि आउने छैन। न शान्तिको तपाईँले इन्जेक्सन पाउनुहुनेछ, न आनन्दको क्याप्सुल पाउनुहुनेछ, र न सहकार्यको तपाईँले कुनै बुटी पाउनुहुन्छ। ती आन्तरिक गुण हुन्। र योगले शारीरिक समस्याको समाधान त गर्छ गर्छ, शरीरलाई एक बनाउँछ, शरीरलाई बलवान बनाउँछ, तर त्योभन्दा पनि बढी सयौँ गुणा बढी योगले हाम्रो शरीर, मन, भावना, चेतना र सातवटै चक्रमा काम गर्न थाल्छ। त्यसकारणले जसले योग जान्दछ र जसले योग जान्दैन, यी दुईको बिचमा खाडल हुन थालिहाल्यो। अहिले के भनिन्छ भने त्यो जुन एउटा पहिले पहिले भनिन्थ्यो नि कि धनी र निर्धनको बिचमा खाडल छ, ह्याभ्स एन्ड have नोट्सको बिचमा। त्यसपछि भन्न थालियो डिजिटल डिभाइड भने सूचना प्रविधिको पहुँच भएको व्यक्ति र सूचना प्रविधिको पहुँच नभएको व्यक्तिको बिचमा खाडल छ भनिन्थ्यो। अब अहिले आएर सूचना प्रविधिको पहुँच त करिब करिब सबैलाई बराबर छ, कसैसँग अलिक बढी होला, कसैसँग अलिक कम होला, तर डिजिटल डिभाइड त करिब करिब सकियो। अब पुरै विश्व मनिषाले के भनिरहेको छ भने जो योगस्थ छ र जो योगस्थ छैन, यी दुईको बिचमा खाडल छ अब। किनभने योगी अत्यन्तै सम्हालिएको हुन्छ, व्यवस्थित हुन्छ, ऊ इन्द्रियका पुकार मात्रै सुन्दैन, आत्माको आवाज पनि सुन्न सक्ने हुन्छ। ऊ समस्याको समाधान बाहिरबाट मात्रै खोज्दैन, आफू समाधानको केन्द्रबिन्दु बन्ने प्रयास गर्छ। योगी र वियोगी यसरी दुई प्रकारका व्यक्ति भनेर छुट्याउन सक्छ कि म योगी हो कि म वियोगी हो, बीचमा कोही पनि हुँदैन। त्यसकारणले अहिले के भनिन्छ भने बाटोमा कोही हिँडिरहेको छ भने पनि यो योगी हो या होइन चिन्न सक्नुपर्छ अब। त्यसकारणले भविष्यको खाडल चाहिँ योगी र वियोगीको बीचमा हुनेछ, किनभने योगीले ती सबै विधिहरू जान्नेछ। किनभने योगीले आफ्नो शरीर, मन, भावना, चेतनालाई स्वस्थ कसरी राख्ने र यसको माध्यमबाट आर्थिक समृद्धि कसरी हासिल गर्ने त्यो जानेको हुनेछ। त्यसकारणले योग अब आरोग्यको विज्ञान बन्न पुगेको छ। नेपाल सरकारले सन् 2027लाई नेपाल आरोग्य वर्ष घोषणा गरेको छ र यसमा योगको एउटा महत्त्वपूर्ण योगदान रहनेछ। किनभने आरोग्य, समग्र आरोग्य निर्माण गर्ने क्रममा योगका विधिहरूले असाध्यै सजिलो बनाउँछ। वास्तवमा विश्व मनिषाले र विश्वभरिका व्यक्तिहरूले योग सिक्नुको एउटा कारण के हो भने नि आरोग्य प्राप्त गर्न योगबाट सकिन्छ। त्यसकारणले आफ्नो चेतनालाई आरोग्यसँग लगेर जोड्नुहोस्। आरोग्य चाहिँ योगको विस्तारित रूप हो र नेपालले जब अन्तर्राष्ट्रिय आरोग्य दिवसको मूल एजेन्डा आफ्नो हातमा प्राप्त गरेको छ, नेतृत्व प्राप्त गरेको छ भने अब योगका यी विभिन्न विधिहरूलाई कसरी अन्तर्राष्ट्रियकरण गर्ने र आरोग्यका विधिको रूपमा कसरी विकसित गर्ने अबको चुनौती यो हो। आरोग्य युगमा प्रवेश गर्न साथ योग, नेपालबाट जन्मिएको योग वा भारतवर्षबाट जन्मिएको योग अब केवल साधनाको विधि मात्र रहेन, दिगो आर्थिक समृद्धिको अत्यन्तै महत्त्वपूर्ण जग बन्ने भयो। त्यसकारणले अब त केवल स्वस्थ हुन मात्रै होइन, शान्त हुन मात्रै होइन, योगी आनन्दित हुन मात्रै होइन, आर्थिक समृद्धिका लागि पनि योग अपरिहार्य हुन थाल्यो। त्यसकारणले तपाईँ आफूलाई सोध्नुहोस्, तपाईँ योगी हो कि वियोगी हो? योगी र वियोगीको बिचमा जुन खाडल छ, जुन भिन्नता छ, त्यो भिन्नता भविष्यमा अझ बढी हुँदै जानेछ। तर म यहाँ धेरै चिन्तित छैन, किनभने विश्वभरि वियोगीको सङ्ख्या घट्दैछ, योगीको सङ्ख्या बढ्दैछ, योगीको अनुपात बढ्दैछ। कोभिडपछि करिब 15% व्यक्तिहरू कुनै न कुनै प्रकारको योगाभ्यास सातामा एकपटक गर्दछन् भन्ने प्रतिवेदनहरू सार्वजनिक भइरहेका छन्। अब जो बुद्धिमान छन्, जो अलि विचारक छन्, जसको हातमा नेतृत्व क्षमता छ, जसले आफूलाई निखार्दैछन्, अग्रणी बनाउँदैछन्, उनीहरू त योगका पनि अत्यन्तै विकसित अभ्यास सिकिरहेका छन्। जुन अभ्यासहरू हामी जीवन विज्ञानमा प्रयोग गर्छौँ ती अभ्यासहरू सिक्न थालेका छन् विकसित प्रकारका व्यक्तिहरू। तर आम मान्छे पनि वियोगीबाट योगी बन्दैछ। त्यसकारणले यो अन्तर्राष्ट्रिय योग दिवस म अत्यन्तै सान्दर्भिक देख्छु कि नेपालको चेतनालाई हामीले कसरी फैलाउने र आरोग्यलाई योगको पूर्णताको रूपमा विकास गरेर हामीले समग्र नेपालीहरूको सुख, शान्ति र आर्थिक समृद्धिमा कसरी काम गर्ने, आजको दिनमा सबभन्दा ठुलो प्रश्न यही हो। म यहाँहरूलाई केही प्रश्नका साथ छोड्दैछु। के आज तपाईँले कुनै योगाभ्यास गर्नुभयो? के तपाईँले आज योगको विषयमा कुनै अध्ययन गर्नुभयो? के तपाईँले योगको पूर्ण परिभाषा बुझ्नुभयो? के तपाईँ वियोगी नबनेर योगी बन्ने बाटोमा हुनुहुन्छ? के तपाईँले सबैभन्दा बढी विकसित योगीहरूको बारेमा केही पढ्नुभएको छ र उनीहरूबाट केही प्रेरणा ग्रहण गर्नुभएको छ? के तपाईँ योगलाई केवल अभ्यासमा सीमित नगरेर आरोग्यको बाटो हुँदै आर्थिक समृद्धिको बाटोसम्म पहिलाउने काम गरिराख्नु भएको छ? यी प्रश्नहरू आफूलाई र अरूलाई सोध्ने गर्नुहोस्। हार्दिक शुभकामना।